गर्नुपर्ने हुन्छ। सभापतित्व ग्रहण गर्ने क्रममा जनसम्पर्क समिति मेरिल्याण्ड च्याप्टरका सभापति श्री राजेन्द्र सेन्चुरीज्यूलाई सभापतित्व ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रा प्रमुख अतिथि पेन्सिल्भेनिया मेरिल्याण्ड अवैधानिक वाणिज्य दूत श्री प्रेमराजा महतज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रा विशेष अतिथि एनआरएन आइसिसीका केन्द्रीय उपाध्यक्ष श्री टिभी कार्कीज्यूलाई आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। तथा दीप प्रज्वलन पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा यहाँ हाम्रा पाल्नुहुने सम्पूर्ण अतिथिहरूलाई स्वागत मन्तव्य गरिदिन हुन जनसम्पर्क समिति मेरिल्याण्ड च्याप्टरका सचिव श्री डोलनाथ घिमिरेज्यूलाई म यहाँ मञ्चमा आमन्त्रण गर्दछु।
सभाका सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू महामहिम महावाणिज्य दूत श्री प्रेमराजा महतज्यू, उपस्थित एनआरएन हाम्रो जनसम्पर्कका केन्द्रीय पदाधिकारीहरू, हाम्रो डाक्टर श्याम कार्की सर र मेरा उपस्थित यस कार्यक्रमलाई उपस्थित भइदिएर शोभा बढाइदिनु भएको सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई मेरो जय नेपालको न्यानो अभिवादन। सर्वप्रथम आजको दिन इतिहासमा एउटा नौलो अक्षरले हाम्रा वीर सपुत शहीदहरूको रगतले सिन्चिएको दिन रहेको छ। राजा महाराजाहरूले नीति नियम बनाएर एउटा राज्य सत्ता चलाउने परम्परा तोडिएको दिन छ आजबाट। महामानव बि.पी कोइरालाको सपना साकार भएको दिन छ आज। एउटा झुप्रोमा बस्ने नेपाली जनता, भैँसी, अरू वक्ताहरू धेरै हुनुहुन्छ, कार्यक्रम धेरै लामो नगरौँ भन्ने मनसायले मेरो यहाँहरूलाई हार्दिक स्वागत गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, जय नेपाल।
हामी यो दीपावली मनाउँदै गर्दा नेपाली दाजुभाइ नै 50-60 जना मरेका पनि छन्, उनीहरूको पनि आफ्नो केही कुराहरू होला। मलाई लाग्छ यो त्यही भएको कारणले नै यो संविधान भने लिभिङ डकुमेन्ट भनेर पनि भनिन्छ। सायद बिस्तारै अहिलेको लिडरसिपले ती कुराहरूलाई पनि सम्बोधन गर्नुपर्छ र गर्छ। र आजसम्म हामीले अमेरिकाको संविधान हेऱ्यौँ भने संसारमा 200 भन्दा बढी वर्ष टिकेका तिनवटा देशका संविधान छ। एउटा अमेरिकाको संविधान हो जुन त्यति धेरै चेन्ज भएको छैन। जापानको संविधान तपाईँको दोस्रो विश्वयुद्धमा अमेरिकाको जनरलले लेखिदिया संविधान हो, त्यो चेन्जै भएको छैन। इन्डियाको संविधान आउँदै गर्दा कत्रा कत्रा महात्मा गान्धीहरू पनि मरे, त्यस्तै त्यस्तै भयो त्यहाँनिर। त्यो भएको कारणले अहिले जुन नेपालको एप्रुभल रेट ओभर 90%ले यो संविधान बनाएको छ, त्यसमा अत्यन्त एउटा डेमोक्रेसीमा विश्वास गर्ने मान्छेहरू, बहुजनमा विश्वास गर्ने मान्छेहरूको लागि एउटा राम्रो वर्केबल डकुमेन्ट डेफिनेटली हो। अन्त्यमा म के भन्न चाहन्छु भने संविधानमा कमी कमजोरी डेफिनेटली छन्। मलाई अलिकति दुःख लागेको कुरा, it is very progressive र one of the I would say, if I'm not mistaken, one of the best constitution in South Asia. संसारमा त नभनौँ, तर महिलाको हक अधिकार त्यति मजाले टेढिएन कि जस्तो लाग्यो। पुरुषले बच्चा जन्माउँदा, पुरुषलाई बिहा गरेर कसैले जन्माउँदाखेरि त्यो नागरिक भइहाल्ने, महिलाले झन् पेटमा 9 वर्ष महिना 10 महिना राखेर 11 महिना राखेर बनाउँदाखेरि त्यो नहुने। मलाई लाग्छ ती कुराहरू पनि उहाँहरूले समेट्दै जानुपर्छ। र यो कति प्रोग्रेसिभ संविधान रहेछ भने एलजिबिटी टिम जस चाहिँ लेस्बियन गेको कुराहरू छ, भर्खर अमेरिकामा चाहिँ फेडरल कानुनले दिइरहेको बेलामा नेपालमा अलरेडी बिहा गर्न पाइन्छ भन्ने छैन, त्यसलाई पनि दियो भनेपछि यसका प्रशस्त एउटा वान अफ the progressive संविधान।
यो सारा नेपाली जनताहरू जो देश विदेशमा हुनुहुन्छ उहाँहरू सबैको विचारको विजय भएको छ। किनभने यहाँ हामी जो देखेका छौँ यो पुस्ता, पुरै पुस्ता र हामीभन्दा अघिल्लो पुस्ता पनि आफ्नो विचार अनुसारको विधान भएन भनेर लडिरहेको अवस्था थियो र आज अन्ततोगत्वा हामीले एउटा आफ्नो संविधान पाएका छौँ, जनताको संविधान पाएका छौँ। अब तपाईँहरूले संविधान सभामा देख्नुभयो होला, सभामुखले भन्नुभएको थियो कि विचारको त विजय भएको छ, अब हामी व्यवहारमा परिवर्तन गर्नु जरुरी छ। व्यवहारमा, किनभने संविधान अनगोइङ प्रोसेस हो, यहाँ परिवर्तन भइरहन्छ र अब व्यवहारमा परिवर्तन गर्न सकौँ, त्यसको लागि म यो संविधान घोषणा भएको खुसियालीमा यहाँहरूलाई त्यही अपिल गर्दै बानाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई बधाई शुभकामना दिन चाहन्छु र बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद सतीशजी, आफ्नो भनाइ राखिदिनु भयो।
मलाई मन परेको चाहिँ के भने एउटा वृक्षको जन्म भएको छ, त्यो रुख जसरी हुर्काउने बढाउने क्रममा सबैलाई एडजस्ट गर्दै समय त्यो जाने कुरा हो। र यो संविधान आज संविधानको बिरुवा रोपिने आज साह्रै ठुलो कुरा हो, यसैमा हामी अल्मलिरहेका थियौँ। र संविधानको विषयमा मलाई भन्नुपर्दा चाहिँ के भन्नु मन लाग्छ, यो लिभिङ डकुमेन्ट हो, यो समयअनुसार चेन्ज हुन्छ। जतिसुकै राम्रो संविधान बनाए पनि त्यो किताबको पन्ना उडेर टक्क देशको विकास सबै हुँदैन। यो एउटै कुरा के हो भने एउटा विद्या, बुद्धि, ज्ञान, विवेक, अनुभव भएको नेतालाई एउटा मार्गदर्शन दिने एउटा गाइडेन्स हो। यदि त्यस्तो किसिमको नेताहरूको जन्म भएन भने जति राम्रो संविधान लेखे पनि कविता जस्तै हुन्छ। त्यसैले यो खुसीको कुरा हो। र अर्को सबैभन्दा मलाई चाहिँ क्रेडिट के दिनु मन लागेको छ भने नेपाललाई अखण्ड एकदम युनाइटेड राख्नको लागि एउटा गरिब देश, भूपरिवेष्टित देश, यस्तो अवस्थामा संसारका शक्तिशाली राष्ट्रहरू, छिमेकी राष्ट्रहरूको दबाब हुँदाहुँदै पनि सबै विभिन्न पार्टीहरू, माओवादी, एमाले, कङ्ग्रेस जस्ता विभिन्न विचारधाराका शक्तिहरू एक भएर देशलाई यसरी चाहिँ खपेर यो गर्न सकेकोमा चाहिँ I am very proud of that. इन्डियाको चाहिँ एउटा द हिन्दूले लेखाएको थियो कि इन्डियाको कल्चरलाई लत्याएर चाहिँ यसरी संविधान ल्यायो भनेर त्यत्रो हेडलाइन लेखेको मेरो जीवनकालमा कहिले पनि देखेको थिइनँ। It was surprising. यसको मतलब हामीलाई उनीहरूसँग काम गर्नुपर्छ, it is very difficult, तर युनाइटेड नेपाल अखण्ड हुनको लागि चाहिँ कसैले कम्प्रोमाइज गरेन, केही पनि गरेन, त्यसको लागि चाहिँ I am so grateful. आज खुसी हुँदै गर्दा पक्कै पनि मधेसी समाजहरूको जुन चाहिँ एउटा चाहिँ समस्याहरू देखिएको छ, कतिपय मान्छेले कसरी देखाएको छ भने अहिलेको सभासदको सङ्ख्या अनुसार चाहिँ उहाँहरूको थोरै छ। त्यसरी यो जुन जब संविधान बन्ने कुरामा चाहिँ त्यसरी हेर्न मिल्दैन। जस्तो अमेरिकाकै कुरा गर्दा कतिपय कुराहरू जस्तो धर्म मान्ने, स्वतन्त्रताका कुराहरू एउटा।
जनसम्पर्क समिति अमेरिका मेरिल्याण्ड च्याप्टरले आयोजना गरेको यस कार्यक्रममा बोल्ने अवसर दिएकोमा म आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु। अब धेरै बोल्ने कुराहरू खास केही छैनन्। अब म पछि पनि धेरै वक्ताहरू हुनुहुन्छ।
मभन्दा अगाडि पनि केही वक्ताहरूले बोलेर गइसक्नुभयो। आज अघि पूर्व वक्ताले भन्नुभयो एउटा वृक्षको जन्म भएको छ, त्यसलाई कल्प वृक्ष भनौँ र अब यसलाई कसरी अगाडि बढाउने, सुखी शान्त समृद्ध नेपाल बनाउने क्रममा यो संविधानलाई कसरी लागू गर्दै जाने भन्ने कुरा अब हाम्रो नेतृत्ववर्गमा देशलाई हाँक्ने नेताहरूमा भर पर्छ र हामी कसरी अगाडि बढ्छौँ त्यसले निर्धारण गर्दछ। पुरा देशमा संविधान बनाउने कुराको इतिहास करिब करिब 225 वर्ष जति भएछ। फ्रान्स पहिलो राष्ट्र थियो भने आजदेखि नेपाल सबभन्दा कान्छो राष्ट्र बनेको छ संविधान सभाबाट संविधान बनाउने कुरामा। र संविधान सभाबाट संविधान बन्दैमा देशमा फलिफाप हुन्छ भन्ने ग्यारेन्टी पनि छैन। हामीले देख्यौँ संविधान सभाबाट संविधान बन्दै गर्दा भारत टुक्रिएर पाकिस्तान बङ्गलादेश पनि बनेको थियो र त्यति बेला 67% सभासदहरूले संविधान बनाएका थिए भारतमा भने अहिले करिब करिब 90% भन्दा बढी सभासदहरू एकै ठाउँमा आएर जनप्रतिनिधिले संविधान बनाउने मौका नेपालले प्राप्त गरेको छ। यो एउटा ठुलो ऐतिहासिक क्षण हो र यसभन्दा अगाडि राजाहरूले महाराजाहरूले जारी गर्ने गरेको संविधान अहिले जनताले निर्वाचित गरेका जनप्रतिनिधिहरू एक ठाउँमा बसेर जनप्रतिनिधिहरूले हस्ताक्षर गरेर जनताद्वारा चुनिएको सभामुखले प्रमाणित गरेर जनताद्वारा निर्वाचित राष्ट्रपतिले एउटा जनताको छोरोले जारी गर्ने गरेको संविधान यो पक्कै पनि नेपालको इतिहासको अत्यन्त ठुलो उपलब्धिपूर्ण कुरा हो भन्ने मलाई लाग्दछ। र यो मलाई आज कमसेकम के चाहिँ भन्न मन लाग्यो भने आज मलाई नेपाली काङ्ग्रेसको कार्यकर्ता भनेर यहाँहरूको समक्ष उभिएर बोल्दा गौरव महसुस भएको छ। मैले यहाँहरूलाई स्मरण गराउन चाहन्छु, पहिलो।
सबभन्दा पहिले ऐतिहासिक रूपमा नेपालमा आज जुन संविधानको घोषणा भएको छ यसमा खुसी व्यक्त गर्दै हामीले आगामी दिनमा हामी आफू आफूमा भएको दम्मलाई अलिक कम गर्दै अलि अगाडि बढ्नलाई सबैलाई हामीमा प्रेरणा मिलोस् र हामी सबै मिलेर अगाडि बढ्ने प्रण गरौँ र यो संविधानको दीर्घको कामना गर्दै मलाई यहाँ दुई शब्द बोल्न दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहाँ व्यक्त गर्दछु। धन्यवाद।
तर आज के छ भने मलाई पनि साह्रै गौरव लागेको छ भन्नलाई कि म नेपाली काङ्ग्रेसको एउटा सिपाही हो भन्न मलाई साह्रै गौरव लागेको छ। किनभने नेपाली जनताले बुझ्यो जोसुकै आएर केही पनि हुँदैन, हामीलाई चाहिएको डेमोक्रेट हो। डेमोक्रेसीमा हामीलाई चाहिएको हामीहरूले खोजेको नि हामीहरूले कङ्ग्रेस हो। आज साबित गरेर देखायो। धेरै यहाँ चिट आइपुग्ला, म धेरै बोल्न चाहँदैन, तर मलाई कता कता अहिले मैले हिजो राति बसेर हेरेको थिएँ, कता कता महिलाहरूलाई बढी अधिकार दिएको मैले त्यहाँ पाइनँ, पढेको थिएँ मैले रातिसम्म त्यो। र म मर्ने बेलासम्म पनि मेरो एउटा हक मैले छोड्ने छैन। मलाई भन्छन् तैँले के जानिछस्, तैँले केही बोल्नै आउँदैन, खालि महिला महिला भन्छस्। किनभने मलाई आज याद आयो 2046 सालको पहिला क्यान्डिडेट नेपाली जनसम्पर्क समिति भन्नुहोस् या कङ्ग्रेस भन्नुहोस्, 5 क्षेत्रबाट जितेकी महिला मै हुँ, सबभन्दा बढी भोट ल्याएको रामचन्द्र पौडेल, दुर्योधन चौधरी र मैले हो। त्यसपछि केन्द्रमा पनि कोही महिलाले प्रतिनिधित्व गर्न दिएको थिएन। लौ देऊ लुम्बिनी अञ्चलबाट मैले प्रतिनिधित्व गर्छु भनेर एउटा अञ्चलबाट मैले प्रतिनिधित्व।
र संविधानको प्रसङ्गमा वास्तवमा नेपालले धेरै पहिलादेखि नै संविधान सभा मार्फत संविधान बनाउने प्रयास गरेको हो र विशेष गरी बाह्य चलखेल र सिधै किटानीको साथ भन्नुपर्दाखेरि भारतले हामीलाई हाम्रो आन्तरिक मामिलामा सधैँ हस्तक्षेप गर्यो। यहाँलाई स्मरण म के गराउन चाहन्छु भने 2007 सालको क्रान्तिपछि जुन बहुदलीय व्यवस्था नेपालमा आयो, त्यसपछि प्रथम निर्वाचित प्रधानमन्त्री बि.पी कोइराला को मन्त्रीमण्डललाई अपदस्थ गरियो। त्यो सबै भारतको प्रायोजनमा राजालाई उक्साहट गरेर गरिएको थियो। त्यसपछि 30 वर्ष पञ्चायती व्यवस्थाले नेपाली, हामी सबै नेपाली एउटा कुवाको भ्याकुता बनाएर राख्यो। हामी बाहिर संसारसँग हाम्रो कुनै लिङ्कै भएन।
र आज हामी किन गरिब छौँ, नेपाल आज किन संसारको सबैभन्दा गरिब अवस्था छ, त्यही व्यवस्थाको कारण थियो। र जब हामी संसारबाट प्रजातन्त्र संसारमा चाहिँ एक किसिमको पूर्वी युरोपमा प्रजातन्त्रको लहर चल्यो, 46 सालको आन्दोलन भयो र त्यो आन्दोलनमा पनि वास्तवमा भारतले सहयोग गरेकै हो, त्यो सत्य कुरा हो। तर त्यसपछि जुन माओवादीलाई एउटा माओवादीको 12 वर्षीय जनयुद्धमा 10 वर्ष सबै लिडरहरू इन्डियामा बसेर इन्डियाको मनी सपोर्ट, एनिमेसन, ट्रेनिङ सबैबाट एउटा प्रजातान्त्रिक व्यवस्थालाई तहस नहस पार्ने काम गरियो। र त्यसपछि मैले भन्न खोजेको कारण के हो भने यो हरेक अवसरमा इन्डियाले कहीँ न कहीँ कुनै पनि पार्टीलाई लिडरहरूलाई।
नेपालको इतिहासमा युगमा एकपटक आउने दिनको रूपमा हामी नेपालीहरूले उत्सवको रूपमा आज संविधानलाई स्वागत गरिरहेको अवस्था छ र मैले पनि नेपालको संविधान 2072लाई हार्दिक स्वागत गर्दै र यसको सफल कार्यान्वयनको लागि अनुरोध गर्छु। कार्यान्वयन सबभन्दा संविधान ल्याउनुभन्दा पनि त्यसको कार्यान्वयन पक्ष सबभन्दा ठुलो कुरो हो र कार्यान्वयन गर्ने क्रममा राजनीतिक पार्टीहरूले नेपालमा अहिले तीनवटा राजनीतिक पार्टीहरूले जसरी सहमति गरेर यो संविधान सहमतिको संविधान आएको छ, त्यसै गरेर यसलाई मुलुकमा स्थायी विकासको लागि, राजनीतिक स्थायित्वको लागि र अर्को नेपालमा फेरि संविधानका निर्माणका लागि अर्को आन्दोलन आवश्यक नपर्ने गरी एकमतले सधैँ एउटा कम्तीमा पनि 10 वर्षसम्म नेपालमा राजनीतिक पार्टीहरूको बिचमा एकता गरेर मिलेर जाने अवस्था कायम होस्। र यहाँ समयको पनि अत्यन्तै हुन्छ, मैले यहाँको धेरै समय लिन चाहन्न। अमेरिकाको संविधान 1779मा अमेरिकाले संविधान सभा मार्फत संविधानको निर्माण गरेको थियो र अमेरिकाको संविधान 27 पटक संशोधन गरिएको थियो भने हामीले नेपालमा पनि आज सभामुखजीले बिहान संविधान सभाको घोषणा कार्यक्रममा पनि भन्नुभएको थियो, कतिपय कुराहरू यो संविधानलाई सुधारिने कुराहरू, थप्ने कुराहरू र झिक्ने कुराहरू हामीले त्यस्तो व्यवस्था पनि गरेका छौँ र कतिपय नमिलेका कुराहरू छन्, त्यो हामीले जान्दा जान्दै पनि अहिले चाहिँ संविधान बनाउने क्रममा हामी जसरी पनि संविधान बनाउनु थियो हामीले बनाएका छौँ र कतिपय नमिलेका कुराहरू प्रक्रियागत रूपमा चाहिँ मिलाउँदै जानेछौँ भनेर पनि सभामुखले बिहान भनिसक्नु भएको छ। नमिलेका कुराहरू मिलाउँदै जानेछौँ र एउटा नेपालमा अहिले यहाँ एसपीजीले कुरा झिके जस्तो लाग्यो, नेपालमा अहिले आमाको नामबाट पनि नागरिकता दिने अहिलेको संविधान व्यवस्था गरेको छ र।
संविधान प्रगतिशील छ अहिलेको। किन छ, के भएर राम्रो? एसबीजीले भनेको कुरा गलत हो। महिला आमा या बुबाको नाममा पनि अहिले नागरिकता दिन पाइन्छ, त्यो धेरै प्रगतिशील छ, धेरै देशहरूमा त्यो छैन। वंशजको आधारमा पनि दिन पाइन्छ। र यदि महिलालाई कुनै महिला विदेशी महिलासँग विवाह गरेको छ र उनले छोडेर गयो 18 वर्षपछि छोरो नागरिकता लिनु, त्यसले पनि आमाले डिक्लेयर गरेपछि पाउने बनाएको छ। त्यो धेरै प्रगतिशील छ, नम्बर 1। नम्बर 2, अहिले पटक पहिलोचोटि संविधानमै लेखेको छ 1/3 त अब केन्द्रमा, संविधान सभामा र प्रदेश सभामा, जिल्ला सभामा, गाउँपालिकामा महिला हुनैपर्छ। पहिला संवैधानिक व्यवस्था थिएन र अब महिलाको प्रतिनिधित्व भयानक ढङ्गले बढ्छ, त्यो राम्रो कुरा हो। नम्बर 2, राष्ट्रपति एउटा जातको भयो भने उपराष्ट्रपति अर्को जातको अथवा लिङ्गको हुनुपर्ने व्यवस्था छ अहिले। त्यसै गरी सभामुख, उपसभामुख, प्रधानमन्त्री त्यो के अरे गाउँपालिकाको, क्षेत्रीय के अरे प्रदेश सभाको अर्को पद फरक लिङ्ग या फरक जातको हुने भनेर समावेशिताको ग्यारेन्टी गरेको छ यसपटक। त्यसले ठुलो समावेशिताको लागि हामीले अभ्यास कति गर्न सक्छौँ थाहा छैन, तर अब हाम्रो गाविसमा अथवा हाम्रो राष्ट्रपति एउटा अब बाहुनै बाहुन हुनेवाला छैन। त्यो समावेशितालाई यसरी त्यो हिसाबमा प्रगतिशील छ, त्यो चाहिँ एउटा फाइदाको कुरा छ। मतलब अहिलेको संविधानको फरक कुरा भनेको देखिएको कि अब 7 प्रदेश हुन्छ, हामीलाई अञ्चल प्रदेश भन्नु थियो, अब 7 प्रदेशमा जाने। र त्योभन्दा अर्को कुरा चाहिँ हामी अहिले कसले भने 4वटा प्रधानमन्त्री हामीले बेहोऱ्यौँ, अब 2 वर्ष एउटा प्रधानमन्त्री फेरिँदैन, कम्तीमा 2 वर्ष एउटा प्रधानमन्त्रीलाई अविश्वास प्रस्ताव ल्याउन पाइँदैन भने संविधानमै व्यवस्था गरिदिएको छ। अनलेस उसले कुनै बिचमा चाहिँ बदमासी गरेन भने उसले विश्वासको मत लिनुपर्छ, तर प्रधानमन्त्री हटाइँदैन।
त्यो अहिलेदेखि लागू हुने हो कि पछिदेखि हो?
अब आज हिजो रामवरणजीले आज एउटा तराईवासीले चाहिँ जारी गरेको र चाहिँ आदिवासीले प्रमाणित गरेको संविधान, अब धेरै सरकारहरू बन्दैन, धेरै मन्त्रीहरू बन्दैन र त्यो मात्र होइन कि सब 25जनाभन्दा धेरै मन्त्री नै बनाउन पाइँदैन अब काम अब आउने मन्त्रीमण्डलमा।
49 जनासम्म 50-52 जनासम्म मन्त्री भएर हैरान, जहाँ जाँदा नि टोलमा नि मन्त्री भेट्ने जमाना थियो। अब मन्त्रीको नि अलि इज्जत हुन्छ। यो फरक भएको यो हिजो हामीले हजुर मैले भन्न खोजेको के भने केही राम्रा कुराहरू पनि छन् के संविधान कस्तो आयो के आयो भन्दा किन राम्रो भयो त भन्दाखेरि अबको संविधानले केही स्थायित्व दिने प्रयत्न गरेको छ क्या, कि ताकि हामीले धेरै सरकारहरू फेरौँ।
आजको दिन नेपालमा जनप्रतिनिधिहरू, जनताबाट चुनिएका जनप्रतिनिधिहरूबाट लेखिएको यो संविधान र जुन आज जारी भयो त्यसले हामी प्रवासमा रहेका नेपाली लगायत सम्पूर्ण नेपाली जनताहरूको हक हित र अधिकारको सन्दर्भमा जुन अहिले चर्चा परिचर्चाहरू भए त्यसमा निश्चय पनि यसले एउटा कोसेढुङ्गाको रूपमा सुरुवात भएको छ भन्ने हामीले महसुस गरेका छौँ। र यो अहिलेको संविधानको विषयमा धेरै कुरा गरिरहन जरुरी देखिनँ मैले, हामीले थाहा पाइसकेका छौँ। र विशेष गरिकन हामी प्रवासमा रहेका प्रवासीहरू र नेपालीहरूको लागि जुन हामीलाई सदियौँदेखि हामीले लडिराखेको अवस्था थियो गैर आवासीय नागरिकताको लागि, यो पनि अहिले हामीले प्राप्त गरेको अवस्था छ। र कतिपय चिजहरू अहिलेको संविधान भनेको यो राजनीतिक सम्झौताको दस्तावेज र यो चाहिँ विभिन्न पक्षहरूलाई मिलाएर लैजानुपर्ने सन्दर्भमा अहिले कतिपय चिजहरू सम्पूर्ण पक्षको हक अधिकारहरू प्राप्त भएको तर सबैले सम्पूर्ण हिसाबले पूर्ण अधिकार नपाएको भन्ने खालका कुराहरू आएको छ। र यो एक खालको गतिशील डकुमेन्ट भएको हुनाले समयअनुसार यसलाई परिमार्जन गर्दै यसलाई उत्कृष्ट बनाउँदै अघि एकजना साथीले भने जस्तो यसलाई कार्यान्वयनको पक्षमा उत्कृष्ट हिसाबले हामीले कार्यान्वयन गर्न सक्यौँ भने हामीले हाम्रो हक हित अधिकार जे जस्तो हामीले अपेक्षा गरेका छौँ त्यसलाई हामीले प्राप्त गर्न सक्छौँ भन्ने मैले विश्वास लिएको छु। र जुन अहिले यो संविधान जारी गर्ने सन्दर्भमा विभिन्न पक्षहरू एक ठाउँमा आएर बसेर एउटा हामीले एकमुष्ट हिसाबले हामीले सम्पूर्ण मान्छे क्षेत्रको वर्गको हरेक देशी विदेशी प्रवासी नेपालीहरूको पक्षमा हामीले।
छ। यो लामो 65 वर्षदेखि नेपालीले कुरेर अहिले जुन संविधान जारी भएको छ, हामी केन्द्रीय शासनबाट अब 7वटा प्रदेश पनि भएका छन्, सङ्घीयतामा पनि गएका छौँ हामी। धेरै साथीहरूले भने जस्तै संविधान प्रगतिशील छ, राम्रो छ र यसको कार्यान्वयन पक्ष कसरी अगाडि बढ्छ भन्ने कुरामा सबभन्दा महत्त्वपूर्ण कुरो लाग्छ। हामीले अझै पनि हेर्नु छ, प्रदेशका सरकारहरू, प्रदेशको सीमाङ्कन, त्यसका विभिन्न केन्द्रीय शासनसँग त्यसका जोडिएका अन्तर्वस्तुहरू, विभिन्न कुराहरू अझ नेपालले धेरै कामहरू गर्न बाँकी छ। र जे होस्, एउटा साथीहरूले भने जस्तै एउटा राम्रो वृक्षको जन्म भएको छ। यसलाई हामी सम्पूर्ण देश विदेशमा बस्ने नेपालीहरूले यसलाई मलजल गरौँ, यसलाई चाहिँ उन्नतिको तर्फ नेपालको एउटा कम्तीमा यसले राजनीतिक आन्दोलन सकियोस्, यो संविधान सँगसँगै राजनीतिक आन्दोलन टुङ्गियोस् र एउटा आर्थिक विकासमा देश अगाडि बढोस् भन्ने शुभकामना साथै यो संविधानको स्वागत गर्दै यहाँहरू सबैलाई बधाई भन्दै मेरो आफ्नो मन्तव्य टुङ्ग्याउँछु।
नेपालको इतिहासमा एउटा कोसेढुङ्गा हो। महामानव बि.पी कोइरालाको 2007 सालदेखिको सपना आज पुरा भएको छ, सार्थक भएको छ र नेपाली जनताले नेपाली प्रतिनिधिले बनाएको संविधान संविधान सभाबाट घोषणा भएको छ। निकै जटिल परिस्थितिमा, निकै कठिन परिस्थितिमा संविधानको घोषणा भएको छ। त्यो तपाईँ हामी सबैको सामुन्ने एउटा यथार्थ हो। तर पनि यो एउटा ब्रेक थ्रु हो। यसलाई निरन्तरता दिने, यसको सफल कार्यान्वयन गर्ने अझ ठुलो चुनौती नेपालका सामुने र नेपालका राजनीतिक दलका सामुने प्रष्ट रूपमा देखिएको छ। तर अहिलेको अवस्थामा नेपालका सम्पूर्ण राजनीतिक दलहरूले यो संविधान निर्माणका लागि जुन किसिमको एउटा राजनीतिक समझदारी पेश गरेका छन्, समझदारी प्रमाणित गरेका छन्, निश्चय पनि नेपाली राजनीतिको लागि यसले भविष्यमा अन्तर्राष्ट्रिय स्तरमा यसले निश्चय पनि एउटा चाहिँ योगदान गर्नेछ। यसले एउटा मेसेज दिएको छ अन्तर्राष्ट्रिय जगतलाई कि नेपालका राजनीतिज्ञहरू आफ्ना मुलुकका लागि निर्णय गर्न सक्षम छन् भन्ने यो एउटा सन्देश विश्वभरि गएको छ। र यति भन्दै पुनः एकपटक म यहाँहरूसँग विनम्र के अनुरोध गर्न चाहन्छु भने नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासमा नेपाली कंग्रेसको नेतृत्वले फेरि एउटा नयाँ आयाम थपेको छ। नेपाली कंग्रेस को नेतृत्वले फेरि एकपटक यो प्रमाणित गरेको छ कि नेपालमा भएका राजनीतिक शक्तिहरूको माझ नेपाली कंग्रेस एउटा यस्तो पार्टी हो, एउटा यस्तो शक्ति हो जसले समस्त राजनीतिक दलहरूलाई सहमति सहकार्यमा लिएर अगाडि बढ्न सक्छ र मुलुकको समृद्धिका लागि बाटो खोल्न सक्छ, अगुवाई गर्न सक्छ भन्ने प्रमाणित।
प्रथम त म यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु कि हाम्रो नयाँ प्रतीक्षा पछाडिको चाहिँ अहिले दुःखद प्रसव वेदनाबाट चाहिँ एउटा चाहिँ हाम्रो संविधानको जन्म भएको छ। यसलाई मोलजोल गर्ने उ गर्ने कुरा त अब चाहिँ सबै उ छ। सुरुवातका दिनबाट नै हाम्रा नेताहरूले जुन सुझबुझका साथ यस संविधानलाई चाहिँ लागू घोषणा गर्नलाई चाहिँ सफल हुनुभएको छ, त्यसै अन्तर्गत अहिले दक्षिणतिरबाट एउटा कालो बादल मडारिरहेको छ। यो कालो बादलको पनि सामना गर्नलाई हाम्रा नेताहरूलाई सबैले यति प्रतिबद्ध भएर अगाडि बढ्नु भन्ने कामना गर्दै पुनः सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई दिँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
नेपाली काङ्ग्रेसको कार्यक्रम नै असाध्यै ऐतिहासिक हुन्छ। अब किनभने हाम्रो त जहाँ गए पनि धेरै बोल्ने नेताहरू जम्मै अमेरिकामा, कार्यकर्ता अलि कम भइसके यहाँ, त्यसले गर्दाखेरि चाहिँ अलिक गाह्रो गाह्रो भयो सबै, अब उसलाई हतार पनि भयो होला। मैले अब के भन्न चाहन्छु नि, यसै उपलक्ष्यमा अब संविधान आएको उपलक्ष्यमा सबै खुसी भएको कुरा हामीले दिव्यवर्णन गरिसक्यौँ र सुभाषजीले भने जस्तो कल्पवृक्षलाई मलजल गरौँ, उमा दिजूले भने जस्तो बिपीको 2007 सालदेखिको सपना पुरा भएको पनि सम्झौँ र अरू साथीहरूले सबैले भने जस्तो त्यसैलाई ऐजन गर्दै यो समयको एकदमै पट्यार लाग्दो भइसकेको हुनाले हाम्रो चाहिँ म विशेष हाम्रो आइसिसी एनआरएनआइसिसीका उपाध्यक्ष यहाँ आउनुभएको छ, उहाँको चाहिँ यो अमेरिका यात्रा सफल होस् भन्दै यहाँबाट बिदा हुन्छु। जय नेपाल।
नेपाली जनताले हामीलाई कसरी हाम्रो राज हुनुपर्छ, हाम्रो त्यसमा आवाज हुनुपर्छ भनेर उठाइएको थियो। त्यो उठाएको हाम्रो जहिले पनि सानोतिनो क्रान्ति गऱ्यौँ, कति गऱ्यौँ, जहिले पनि एउटा न एउटा बाधा एउटा गरेर कहिले पनि पुर्न सकेको थिएन। तर फाइनली कतिजना शहीदको रगतले बगेर जुन बाटो बनेको थियो, त्यो बाटोबाट हामी जनताले चुनेको मान्छेले हाम्रो संविधान बनाएको यो एउटा ठुलो हाम्रो इच्छा पुरा भएको हुनाले एउटा ठुलो हामी नेपालीहरूको गौरवको दिन हो, हाम्रो खुसीको दिन हो। र हामी सबैले आज म त जम्मैजना तपाईँहरू चुप्लाएर बसिरहनु भएको छ, म त भन्ठानेको थिएँ तपाईँहरू जम्मै उफ्रेर नाचिरहनु होला भन्ठानेको थिएँ, खुब हल्ला होला भन्ठानेको थिएँ है। अब किनकि हाम्रो वातावरण त्यो हो। एउटा चाहिँ के भने अर्को एउटा त्यो हुनुपर्ने कारण के भने जहाँ पनि यो संविधानहरू हुन्छ त्यहाँ जहाँ पनि तपाईँको धेरै झगडा हुन्छ, त्यो हुन्छ। हाम्रो पनि कति शरीर दिए, तर हाम्रो एउटा सबभन्दा विशेषता के छ भने जहाँ क्रान्ति भइसकेपछि फ्रान्समा हेर्नुहोस्, राजालाई काटियो, झुन्ड्याइयो जम्मै ठाउँमा। तर हाम्रो नेपालमा हामीले कसैलाई पनि झुन्ड्याएनौँ, कसैलाई पनि काटेनौँ, कसैलाई पनि दिएनौँ, सबैलाई शान्तिसहित त्यो उनीहरू बाँच्ने अधिकार छ, तिमी बाँच र हाम्रो प्रजातान्त्रिक गणतन्त्रमा जोइन गर, you're free भनेर हामीले कसैलाई पनि गरेनौँ। त्यो पनि हाम्रो देशको एउटा महानता हो, एउटा हाम्रो बुद्धको हाम्रो चाहिँ गौरव गर्ने कुरा हो। कुनै पनि देशमा त्यस्तो भएको छैन। त्यो बदला लिएकै थिए, झुन्ड्याएकै थिए, हाम्रोमा जेल पनि हालेनौँ। अझ उल्टो उनीहरू हाम्रो चाहिँ संविधान सभामा आएर उफ्रिने ओर्ने गर्न पनि गर्न थाले। त्यही पनि हामीले उनीहरूलाई बराबरको अधिकार दियौँ, त्यो एउटा हामीले गौरव गर्नुपर्ने छ। र अब संविधानको बारे त अब लेखाजोखा गर्ने त त्यो कति छ कति छ कति गरौँ, त्यो आफ्नै ठाउँमा छ। र यसको एउटा विशेषता, सबभन्दा ठुलो विशेषता के छ भने राइट अफ रिटर्न। हामी जो नेपाली बाहिर गएका थियौँ, बाहिर आएर बसेका छौँ, अरू लिएको छौँ, तिनीहरूलाई राइट अफ रिटर्न के भने जहिले पनि चाहे पनि हामी हाम्रो देश नेपाल हो, हामी आउन पाउँछौँ र हामीले जान पाउने अधिकार र हामीलाई जान पाएको अधिकार जान बस्न पाउने र त्यसपछि हामीले सर्टेन कन्डिसन मिट गऱ्यो भनेदेखि हामीले पुरा नागरिकता पनि पाउने एउटा विशेषता छ। त्यसले गर्दा हामी नेपालीलाई पनि एउटा गौरवको हो। र त्यसमा एनआरएनले जुन ठुलो रोल खेलेको हो, त्यसमा पनि एनआरएनलाई पट्टि हामी धेरै हामीले चाहिँ धन्यवाद दिनुपर्छ। एनआरएनमा यहाँ हुनुहुन्छ सिनियर प्रेसिडेन्ट, अरू पनि एनआरएनमा जति लाग्नु भएको छ उहाँहरूको अथक परिश्रमलाई हामी चाहिँ साह्रै सराहना गर्छौँ र उहाँले त्यो बाटो खोलिदिनु भएको छ। र अब कुरा अर्को कुरा त्यो एउटा भयो। अर्को कुरा चाहिँ कतिले यो संविधानमा यो भएन त्यो भएन भनेर कुरा काट्ने पनि छ। म भन्छु प्रजातन्त्रमा जहिले पनि सबै कुरा 100% मन त प्रजातान्त्रिक भएन नि, त्यो त अथोरिटेरियन हो। प्रजातान्त्रिकमा जहिले पनि के हुन्छ भने कतिजना कुरा मनपर्छ, कतिजना कुरा मन पर्दैन। प्रजातान्त्रिक ठाउँमा त्यो बोल्न पाइन्न, चुप लाएर हो भनिन्छ।
प्रजातन्त्र भएको ठाउँमा बोल्न मन लागे मन भयो, मन नपरेको कुरा यो कारणले मन पर्न उफ्रिन पाइन्छ, कराउन पाइन्छ। त्यो भएर पनि कति कुरा मन नपरेको कुराहरू ठुलो ठुलो समय आएको कारण के भने हामीले त्यो अधिकारको सम्मान गऱ्यौँ, त्यो पनि हामीले गौरव गर्नुपर्छ। अर्को कुरा के भने कति कुराहरू अहिलेको भ्यालु सिस्टम चेन्ज छ। अमेरिकामा हेर्नुहोस्, 64 अगाडि कालालाई भोट खसाल्ने अधिकार थिएन, मात्रै होइन कि कालाले त्यो एउटा धारा पानी खायो भने गोराले अर्कोमा खानु पर्थ्यो। त्यो संविधानको थियो, पछि चेन्ज भयो। मान्छे जब
यहाँहरूलाई नमस्कार तथा जय नारायण भन्न चाहन्छु। र आजको यो सभा चाहिँ एकदम ऐतिहासिक रहेको छ, किनभने यहाँ आज जसले एनआरएनलाई जन्माउनु भयो संस्थापक भाइस प्रेसिडेन्ट र जो अहिले बहालवाला भाइस प्रेसिडेन्ट हुनुहुन्छ टिभी कार्कीजी र जो म अहिले भाइस प्रेसिडेन्ट छु यहाँ, र तपाईँहरूलाई चाहिँ नि तपाईँहरूको जुन आवाज छ, आवाजलाई बुलन्द गर्न लागि एउटा पुलको काम गर्ने गरेको छ, त्यो एनआरएन को त्यो आज हामीबाट नै सुरु भयो जस्तो छ र आज हामीबाट नै यो शुभकामना दिन पनि पाइएको छ। यो हाम्रो लागि एनआरएनहरूको लागि ऐतिहासिक बन्न गएको जस्तो मलाई महसुस भएको छ र हामी सम्पूर्ण एनआरएनलाई बधाई पनि छ। हामीहरूको केही हदसम्म हाम्रो मागहरू पुरा भएका छन्, जुन मागको लागि तपाईँ हामी लडिरहेका थियौँ भने आज त्यो मागहरू पुरा भएको छ। र एनआरएनको कुरामा बोल्नु पर्दाखेरि यहाँ विशिष्ट व्यक्तिहरू भएको हुनाले म उहाँहरूलाई समय दिँदै हामी यो संविधानलाई स्वागत गर्दै म सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीलाई बधाई दिँदै म समयको पाबन्दीलाई मध्यनजर राख्दै आजको आयोजक यस जनसम्पर्क समिति मेरिल्यान्डको च्याप्टरलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। जय नारायण।
स्वागत गर्छौँ, हामी खुसियाली छौँ। आज यो लामो समयपछि 65-70 वर्षको अन्तर्कालमा जनताहरूले चाहेको संविधान आज पाएका छन्। त्यहाँमा कमी कमजोरी होला, त्यो विशेष बिस्तारै त्यसको अमेन्डमेन्ट हुँदै जाने कुराहरू रहन्छ। र आज देश एउटा टिहुरोको अवस्थामा जहाँ एउटा मेयो हुँदैन, जहाँ राज्य हुँदैन, जहाँ सरकार हुँदैन त्यहाँ राज्य हुँदैन भने जस्तै जहाँ एउटा संविधान एउटा जुन एउटा टुरो अवस्थामा नेपाल थियो, पूर्ण रूपमा एउटा संविधान पाएको छ। आज त्यसको हर्षोल्लासमा हामी दीप प्रज्वलन पनि गरेका छौँ र यसरी सबै नेपाली दाजुभाइहरूको मुहारमा हाँसो, खुसी, उमङ्ग, हर्ष, विभेद देखेको छु मैले। आज एउटा राज्यले, एउटा जनताले, जनताको विजय भएको छ। आज जनताहरूले यो पनि भनेका थिए, आज हामी कतै संविधान त पाउँदैनौँ होला, के हुने यस्तो यत्रो चाहिँ दुईचोटिको जनताहरूले जुन पठाएका जुन छन् थिए सभासदहरू जुन संविधान घोषणा गर्नका लागि बार बार चुनाव हुँदै रह्यो, संविधानको आशामा पर्खाइमा बसेका जनताहरूले त्यो संविधान पाएका थिएनन्। आज उनीहरूले जब संविधान पाएका छन्, आज एउटा व्यक्तिले शासन गर्थ्यो भने आज जनताले जनताको हातमा शासन गरेको छ, जनताले राज्य गर्नेछ। म एउटै कुरा के भन्न चाहन्छु भने जहाँ विभेद हुन्छ त्यहाँ चाहिँ झगडा हुन्छ, जहाँ चाहिँ अन्याय हुन्छ त्यहाँ विभेद हुन्छ, अन्याय हुन्छ, त्यसमा चाहिँ जनताहरूले चाहिँ बोल्छन्। जहाँ समानताको कुरा आएको छ, विभेदका कुराहरू आएका छन्, यो एउटा संविधानले चाहिँ संस्थागत गरेको छ। जबसम्म यो संस्था, जबसम्म विभेद हुँदैन, जबसम्म समानताको कुराहरूलाई समानताको हक अधिकार दिँदैन, तबसम्म संविधान घोषणा गरेर पनि वास्तवमा केही हुनेवाला छैन। तर त्यो संविधानमा अब संविधान घोषणा गर्न जति त्यति नै समय लाग्यो, त्योभन्दा पनि अझै चुनावतिर समस्याहरू अझ अवगत दिनहरूमा सुरु भएका छन्। यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने पक्ष। र आज हामी, मैले अघि पनि भनिसकेको छु उसमा के अरे, आज हामी जसरी हुन्छ हामी एउटा स्वार्थबाट माथि उठेर, राजनैतिक ऊबाट माथि उठेर आज अब जसरी हामीसँग संविधान घोषणा गरेका छौँ, त्यसरी नै आज नयाँ नेपालको निर्माणको लागि आज हामी एक ठाउँबाट हामी एक त नेपाल र नेपाली भन्ने जुन शब्द बोकेर हामी अगाडि आयौँ भने यो नेपाल मेरो र मेरो दायित्व र कर्तव्य छ भनेर जसले हामी महसुस गर्छौँ र त्यसको चाहिँ हामी चिन्तन र मनन गर्छौँ भने पक्का पनि नेपाल नयाँ नेपाल घोषणा हुनेछ, भएको छ।
के अरे चुनावमा लिएका संविधान सभाको चुनावमा हामीले तपाईँहरूलाई आमन्त्रण गरेका छौँ भनेर जसरी पनि ल्याउनु भएको थियो। आज त्यस्तै गरेर फादर अफ the constitution भनेर सुशील कोइरालाज्यूले, वर्तमान हाम्रा प्रधानमन्त्रीज्यूले पनि आफूलाई इस्टाब्लिस गरिसक्नु भएको छ। राष्ट्रपति रामबदन यादवज्यूले पनि गरिसक्नु भएको छ।
इतिहासका कालखण्डमा जहिले पनि नेपाली जनता एउटा कुहिरोमा मडारिरहेको बेलामा एउटा निकास दिने, एउटा एक्जिट दिने र अभिभावकको भूमिका निभाउने एउटा सौभाग्य नेपाली काङ्ग्रेसले पायो। त्यसमा मैले आज आफू काङ्ग्रेस भएकोमा प्राउड, अत्यन्तै गर्वको पनि फिल गर्दछु। र साथीहरू, एउटा काङ्ग्रेस भनेको त्यस्तो हो र आज जसरी पनि र सबै दलहरूलाई अन्तगत जम्मै दलहरूलाई एउटै ढिक्कामा एउटै कित्तामा लिएर समेटेर हिँड्न सफल एउटा काङ्ग्रेस हो। र जुन नेपालका राजनीतिक दलहरूले पनि त्यो कुरालाई एकैछिन बाहिर गएर, फ्लोर बाहिर गएर विरोध गरे पनि, जेसुकै गरे पनि विरोध गर्ने एउटा मान्छेको एउटा चरित्र, एउटा अधिकार पनि हो। गर्दा गर्दै पनि अब त्यो कुराहरूलाई एउटा इस्युलाई ट्रु is true भन्ने, सत्य इज सत्य हुन्छ भन्ने कुरालाई जहिले पनि हाम्रो नेतृत्वहरूलाई, हाम्रा नेताहरूले भनेको कुरालाई अन्तरात्माबाट सपोर्ट गर्दै, अन्तरात्माबाट स्वीकार गर्दै एउटा राष्ट्र र राष्ट्रियता जोगाउने कुरामा सबै राजनीतिक दलहरूले अन्तर्गत एउटै कित्तामा आएर सपोर्ट गरेकोमा र उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यी कुराहरूमा तपाईँ हाम्रो अब भर्खरै जन्मेको संविधानलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू कसैको बहकाइमा नलागिकन हामीले आफ्नो ठाउँबाट सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ। संविधान हामी सबैको हो, प्रत्येक नेपालीको भन्ने कुरालाई पनि म अनुरोध गर्न चाहन्छु। त्यति भन्दै साथीहरू, अन्तमा फेरि पनि जहाँ रहे पनि देशको लागि, जनताको लागि, नेपाली जनताको लागि हामी जहाँ गए पनि नेपाली हौँ र नेपालको खुसीमा आज अत्यन्तै रमाएका छौँ। त्यति भन्दै हामीले नेपाली काङ्ग्रेसले अरूभन्दा आफूलाई भिन्न तरिकाबाट जहिले पनि प्रस्तुत गर्नुपर्छ र हाम्रो भिन्न इतिहास र हाम्रो बानी बेहोरा।
नेपाली जातिहरूको लागि सबभन्दा महत्त्वपूर्ण दिन। हामीले धेरै काला दिनहरू सुन्ने गरेका छौँ, यो चाहिँ शुभ दिन हो। यो शुभ दिन गैर आवासीय नेपालीहरू जो विदेशमा छौँ, हामी जुनसुकै धर्मका हौँ, जुनसुकै जातिका हौँ, जुनसुकै वर्गका हौँ, नेपाल सरकारले तोकिएको मापदण्डभित्र हामी गैर आवासीय नेपालीहरू हौँ। म सिंह गैर आवासीय नेपाली सङ्घको उपाध्यक्षको नाताले नेपालको जुन अहिलेको परिवेश बनेको छ, यो परिवेशलाई ल्याउनको लागि योगदान गर्नुहुने सम्पूर्ण राजनीतिक पार्टीहरूका नेतृत्व, विशेषतः सभासदज्यूहरू जो 601 जना हुनुहुन्थ्यो, घटेर उपस्थित तथा अनुपस्थित दुवैलाई र यो संविधान लेखनमा सभासदज्यूहरूका राय र विशेषतः नेपाली जनताको रायलाई पनि बुझेर यो मस्यौदा तयार गर्नुहुने, टेक्निकल पार्ट हेर्नुहुने सम्पूर्ण आदरणीय अग्रजहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु, बधाई दिन चाहन्छु। सभासदको भूमिकालाई हामीले बुझ्ने र यो संविधान लेख्ने व्यक्तित्वहरू फरक हुनुहुन्थ्यो, यद्यपि क्रेडिट सभासदहरूलाई जान्छ, किनभने संविधान सभाले संविधान दिने हो। त्यसैले मलाई लाग्छ यहाँका शब्दहरू अघि एकजना पौडेलजीले साह्रै सारांशमा साह्रै मिठो तरिकाले प्रश्न पार्नुभएको भएको थियो। यद्यपि म आफूले चाहिँ हेर्न भ्याएको छुइनँ, तर अहिलेसम्म सुनिएको विषय हेर्ने हो भने दक्षिण एसियामै सबभन्दा राम्रो उत्कृष्ट संविधान बनेको छ भन्ने हामीले सुनेका छौँ र म उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। महत्त्वपूर्ण पाठ उहाँले यहाँ हामीमाझ केलाएर जानुभयो र म गैर आवासीय नेपाली सङ्घ उपाध्यक्षको नाताले दुईटा विशेष कुराहरू यहाँहरूमाझ राख्न चाहन्छु। गैर आवासीय नेपाली सङ्घ 2003बाट जन्मेदेखि नै पहिलो रूपमा हामीले राख्दै आएको विषय एकपटकको नेपाली सधैँको नेपाली भन्ने शब्द हामीले उठाएका थियौँ। त्यसलाई पछि दोहोरो नागरिकताको निरन्तरता पनि हामीले भन्यौँ। यो विषय वास्तवमा यदि प्रवासमा बस्ने 40-50 लाख नेपालीहरूको र विशेष त गैर आवासीय नेपाली अभियानमा र जसले नेपाली पासपोर्ट बोकेर नेपालबाट विदेश आउँदै गर्दा अवसरको लागि यहाँको पासपोर्ट लिएको व्यक्तिहरू छ, त्यो व्यक्तिको लागि जतिको एउटा नेसन अथवा नेपाल आमालाई संविधान मिलेको छ, त्यो व्यक्तिको लागि त्यति नै महत्त्व छ। तर यसको यो बाटोमा गैर आवासीय नेपाली सङ्घको अभियानमा म आफू 10 वर्ष लाग्दै गर्दा खाडी मुलुक जहाँ आजीवन बस्दै गर्दा पनि त्यहाँको नागरिकता हामी पाउँदैनौँ, ती व्यक्तिहरूको गैर आवासीय नेपाली सङ्घमा 60 देखि 70% बाहुल्यता हुँदै गर्दा पनि यो अभियानलाई हामीले पनि साथ दिएका थियौँ र म त्यसको केन्द्रीय नेतृत्वमा हुँदै गर्दा धेरै पटक राज्यका विशेषतः पोलिटिकल पार्टिजहरूका लिडरहरू र यो संविधान लेखनमा लाग्ने व्यक्तित्वहरूसँग धेरै पटक म यो विषयलाई लिएर डेलिगेसन गएको छु, उहाँहरूसँग बसेको छु। तितो यथार्थ हामीसँग छन्। कति राजनीतिक पार्टीका साथीहरूले यो शब्द सुन्न चाहनुहुन्न थियो। म नाम कोट गर्न चाहँदैन, हामी चाहँदैनौँ, किनभने उहाँहरूलाई बुझाउन हामी सफल भयौँ। यसको लागि सम्पूर्ण गैर आवासीय नेपाली सङ्घमा आबद्ध साथीहरूको मेहनत र यो अभियान गैर आवासीय नेपाली अभियानमा लाग्ने साथीहरू जसले यो टिमलाई लिड गर्नुभएको थियो, म आदरणीय दाई राम थापा जो जर्मनमा बस्नुहुन्छ, निरन्तर यो अभियानमा 6 वर्ष लाग्नुभयो। क्याप्टेन हितमान गुरुङ जसले को-चेयर भएर पनि यो अभियानलाई 6 वर्ष लाग्नुभयो। धेरै साथीहरू हुनुहुन्छ, हाम्रो अग्रज उपेन्द्र महतो, जीवा लामिछाने र वर्तमान अध्यक्ष शेषजीको नेतृत्वले यो पाएको छ। त्यो क्रेडिट अन्तत नेतृत्वलाई जान्छ, तर यसमा धेरै साथीहरूको मेहनत छ। र म नेपाली काङ्ग्रेस, विशेष त नेपाली काङ्ग्रेस र को पार्टी जसले यो विषयलाई प्रमुख रूपमा गगन थापाजीले उठाउनुहुन्थ्यो, उहाँलाई पनि यो स्टेजबाटै मुरीमुरी धन्यवाद दिन चाहन्छु। गिरिजाप्रसाद कोइराला जो अहिले हामी माझ हुनुहुन्न, गैर आवासीय नेपाली सङ्घको अभियानदेखि सुरुदेखि हामीलाई उहाँले इम्पावरमेन्ट अथवा पछाडि एउटा ब्याकअप दिने काम गर्नुभएको थियो। र म गैर आवासीय नेपाली भइदिएको भए, म नेपाली प्रधानमन्त्री नभइदिएको भए म तपाईँहरूको यो अहिले लेखेर दिन्थेँ भन्ने सम्मका शब्दहरू उहाँले हामीलाई दिनुभयो। आदरणीय भनौँ एउटा माओवादी आन्दोलनबाट आउँदै गर्दा एउटा जन्मेको नायक प्रचण्डले पनि गैर आवासीय नेपाली र विशेष त यो गैर आवासीय नेपालीलाई दिने नागरिकता सम्बन्धीमा धेरै पटक हामीलाई सहयोग गर्नुभएको छ। सिङ्गो माओवादी पार्टीलाई पनि म एउटा हार्दिक धन्यवाद दिन चाहन्छु। र नेकपा एमालेका धेरै अग्रज साथीहरू, अग्नि खरेल जस्ता साथीहरू, बिन्दा पाण्डे जस्ता साथीहरू, उहाँहरूले यो लबिङलाई हामीलाई साथ नदिएको भए मलाई लाग्छ यो अभियान तुइन्थ्यो। पहिलो भने दोस्रो, हेर्दाखेरि महिलाहरूलाई यो सामान्य जस्तो लाग्छ। नेपाली महिलाहरूलाई जुन रूपमा आमाको नामबाट दिने नागरिकता हेर्दा सामान्य जस्तो लाग्छ र हाम्रो लडाइँ भर्खरै गरे जस्तो लाग्छ, यो होइन। नेपाली महिलाहरूको लडाइँ धेरै वर्ष अगाडिदेखि नेपाली महिलाहरूले नेपालमा बसेर लडाइँ गर्नुहुन्थ्यो। त्यसमा राजनीतिक पार्टीका आबद्ध महिलाहरू साथीहरू पनि हुनुहुन्थ्यो भने गैर आवासीय नेपाली सङ्घले यो मुद्दालाई आफ्नो एजेन्डामा हामी राखेर हिँडेका थियौँ, ताकि गैर आवासीय नेपालीहरू कहाँबाट उत्पादन हुन्छन् त भन्दा एउटा विद्यार्थी बनेर आएको एउटा महिला उसको रोजाइमा विदेशी पुरुषसँग व्यवहारी गर्नुभयो र विदेशी पुरुष अथवा उसको उहाँको श्रीमानबाट जन्मिएको बच्चालाई आफूसँगै नेपालमा जान्छु भन्दा लान सक्ने अवस्था थिएन भने वैदेशिक रोजगारमा आएको, कुवेतमा आएको या तपाईँको लेबनानमा आएको महिलालाई जबरजस्ती त्यो घर मालिकले रेप गर्दै गर्दा जन्मेको बच्चा उहाँले त्यो देशमा उहाँको कन्ट्र्याक्ट सिद्धिएपछि त्यो बच्चालाई आफू लान सक्ने अवस्था नभएको कानुनी बन्देज लगाएको अवस्थाले गर्दा यो शब्दलाई नेपाली महिलाहरूको मात्र होइन, यो गैर आवासीय नेपाली सङ्घको पनि हो भनेर हामीले मुद्दा उठायौँ। अन्ततः हामीले पाएका छौँ। यो जित सम्पूर्ण 40-50 लाख नेपालीहरूको हो र म ती हातहरू जसले लेख्नलाई प्रयत्न गर्नुभयो र हाम्रो अभियानलाई साथ दिनुभयो, सम्पूर्ण पोलिटिकल पार्टिज अथवा यो लेखन प्रक्रियामा लाग्ने सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आयोजक कमिटी जसले आज यो मैनबत्ती बालेर नेपालको चित्र हामीमाझ बनाएर हर्ष हौसला उल्लासका साथ बाल्टिमोरमा आयोजना गर्नुभयो र मलाई पनि निम्ताउनु भयो, उहाँहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद, नमस्ते।
धन्यवाद। यस कार्यक्रमका अध्यक्ष राज सिन्जुरीज्यू, देशमा आसीन विशिष्ट व्यक्तित्वहरू, यहाँ उपस्थित आदरणीय दिदीबहिनी दाजुभाइहरू, पत्रकार महोदयहरू, आज हामीले देशभन्दा बाहिर बस्ने नेपालीलाई मात्र होइन, देशमा बस्ने नेपालीलाई मात्र होइन, संसारभरि भएका नेपाली र नेपालप्रति शुभेच्छा राख्ने सबैलाई एकदम खुसीको हर्षको दिन हो। र यो हर्षको दिन चाहिँ आज हर्ष उल्लासपूर्ण तरिकाले जुन जनसम्पर्क समिति मेरिल्याण्ड च्याप्टरले यहाँ बाल्टिमोरमा मनाउने यो चाहिँ काम गर्नुभयो, उहाँहरूप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चाहिँ नि यो आज हाम्रो यो सपना पुरा गर्न, नेपाल र नेपालीको सपना पुरा गर्न नेपाल सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू लगायत माननीय सदस्य सभासदज्यूहरू, राष्ट्रपतिज्यू, सभामुखज्यू लगायतका सम्पूर्ण व्यक्तित्वहरूबाट, जनप्रतिनिधिबाट चाहिने अथक प्रयासबाट आज यो संविधान हामी माझ चाहिने आयो। यो यसको खुसियाली हामी सबैले असाध्यै हर्षोल्लासका पूर्ण रूपमा मनाउनु पर्दछ र आज घर घरमा ठाउँ ठाउँमा दीप बालेर प्रज्वलन गरेर चाहिँ हामीले नेपाल र नेपालीप्रतिको आज भावना कदर गरेको र संविधान बनेको दिनप्रति चाहिँ हामी हर्षोल्लासमा एउटा मनाउने कार्यक्रम गरेका छौँ। त्यसैले आज जो यो कार्यक्रम गर्नुहुने जनसम्पर्क समितिलाई धेरै धन्यवाद दिँदै नेपाल सरकारको तर्फबाट, हाम्रो महावाणिज्य दूतावासको तर्फबाट पनि यहाँहरू सबैलाई हार्दिक बधाई, धन्यवाद, एउटा शुभेच्छा, शुभकामना टक्र्याउँदै मेरो सानो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रम समापन गरिदिन हुनको लागि जनसम्पर्क समिति मेरिल्याण्ड च्याप्टरका सभापति तथा यस सभाका सभापति श्री राजेन्द्र सेन्चुरीज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।
धन्यवाद। मेरा आदरणीय मित्र महासचिव नेत्र केसीज्यू, आजको नेपाली जनसम्पर्क समिति मेरिल्याण्ड, अमेरिका मेरिल्याण्ड च्याप्टरले गरेको यस कार्यक्रमका प्रमुख आतिथ्य स्वीकार गरी यहाँ पाल्नुहुने हाम्रा आदरणीय दाजु प्रेमराजा महतज्यू, जसले नेपाल सरकारलाई नै हामी माझ रहेर नेपाल सरकारको रिप्रेजेन्ट गर्नुहुन्छ। विशेष अतिथि टिभी कार्कीज्यू, डाक्टर श्याम कार्कीज्यू, अग्रज चित्रा दिदी, अग्रज गोपाल दाजु, मेरा अग्रज दाजुहरू रामचन्द्र दाजुहरू, नारायण दाजुहरू र सम्पूर्ण साथीभाइ, दिदीबहिनी, पत्रकारहरूलाई हार्दिक नमस्कार र जय नेपाल। आजको यो विशेष कार्यक्रम विशेष पर्वमा विशेष तरिकाले विशेष ठाउँमा विशेष समयमा गर्न पर्ने जुन एउटा खाँचो थियो, त्यो खाँचो पुरा गर्नका लागि यहाँहरूले तर छोटो नभनु अति छोटो समयमा चार तारा र चार ताराले जन्माएकाहरू र चार ताराले दिएको उपदेशहरू हृदयदेखि, मनदेखि र दिमागदेखि नै आत्मसात गरेर अति नै छोटो समयमा यसरी पाल्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद र नमन गर्दछु। यो संविधानले के दियो के दिएन भन्ने कुरा हाम्रा पूर्व अग्रजहरू, अग्रज वक्ताहरूले भनिसक्नु भएको छ। यसलाई धेरै नलम्बाइकन फेरि पनि यहाँ उपस्थित सबैलाई धन्यवाद ज्ञापन गर्दै अब हामी नाच्न मन लाग्छ भने हामी नाच्नेछौँ, हामी पिउनेछौँ, खानेछौँ। मेरा ड्राइभ पनि गरौँला, हामी पुऱ्याइदिउँला, केही छैन। यो कार्यक्रम गर्ने क्षणमा भित्रदेखि मन पोलेर यो माइक्रोफोन म लिन जान्छु घर भनेर दौड्दै जाने मेरा आदरणीय मित्र कुलप्रसाद गुरुङज्यूलाई चाहिँ धन्यवाद दिन छुटाएँ भने मैले ठुलो अन्याय गरेको हुन्छ। तसर्थ अब उहाँले यो डिजे पनि सम्हालिदिनु हुनेछ भन्ने म विश्वास गर्दै अब हामी खानापिनातिर लाग्नेछौँ। फेरि पनि धन्यवाद गर्दै आजको यो विशेष कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। जय नेपाल।
यहाँ यो नयाँ हो नि त, त्यो क्यान्डल
यहाँ चाहिँ नजाउँ, उता जानु।
सुरु गरौँ। आफ्नो क्यान्डल यसरी बाल्ने अनि त्यहाँ लगायो भने राम्रो सबैले।
बाबु खै सुजन यो के अरे त्यहाँ माचिस त हेर्नु त, माचिस
संविधान, ह्याप्पी संविधान।
भित्र पर्छ,
ताली त बजाएन
ताली बजाउँ सबैले।
फोटो खिच यहाँ सबले।
मैले यत्रो बालेँ, हजुरले त एउटा मात्रै बाल्छु। मुख्य अतिथि
एक सेकेन्ड, एक सेकेन्ड।
मुख्य अतिथिले यो सबै बाल्नुभयो।
के भयो?
अहिले हजुरलाई काम कति लगाइदियो?
सलाइको काटी यहाँ छ। सलाई काटी।
जय संविधान, जय संविधान,
जय संविधान।
Where is Nepal भन्नु नपरोस्।
होइन, आफ्नो स्टेट कहाँ छ हेरौँ है पहिला। हामी कुन स्टेटमा पऱ्यौँ त्यो पनि हेर्नु पऱ्यो नि।
म त सकिएको 7:30 बजे।
खिच्याउ तिमीले? ल बाबु यसो गर तिमी, ओ गेटमा भाइलाई गेटमा।
अमर सरले ल्याइदिएर के म आउँछु अब 12-1 बजे कति
नारायणजी, उता कुनाको एउटा बालौँ न, त्यसमा नेपाल कभर हुने रहेछ क्या।
है। ल ल।
त्यहाँ मेचीतिर हो कि त्यो मेची अलिक
ल कसैलाई चाहिन्छ यो त्यहाँ? ल ल क्यान्डल
उता कुनापट्टि है।
ल बाँकीहरू भाइ उ त्यहाँ मऱ्यो त त्यहाँ बाल्नु नि।
खै मलाई दिनु ल तपाईँ एउटा त्यो बाँकीलाई बालिदिनुहोस् न, यहाँ बाँकी छ।
मलाई पनि अलिकति चाहियो क्या। आमा
यो गर्दै गर्दा मान्छे
म आउँछु अब 12-1 बजे कति है।
नारायणजी, उता कुनाको एउटा बालौँ न, त्यसमा नेपाल कभर हुने रहेछ क्या।
ल ल।
त्यहाँ मेचीतिर हो कि त्यो मेची अलिक उता कुनापट्टि है।
ल कसैलाई चाहिन्छ यो त्यहाँ? ल ल क्यान्डल ल बाँकीहरू भाइ उ त्यहाँ मऱ्यो त त्यहाँ बाल्नु नि।
खै मलाई दिनु ल तपाईँ एउटा त्यो बाँकीलाई बालिदिनुहोस् न, यहाँ बाँकी छ। ल ल ल।
सुरेशजी चाँडो चाँडो।
यो गर्दै गर्दा मान्छे।
16मा भनेर।